भर्खरै मात्र जापानको टोकियोमा सूर्य इन्टरनेसनल फिल्म अवार्ड सम्पन्न भएको छ। यो अवार्ड सेरेमनीमा थुप्रै सेलिब्रिटिजहरूको उपस्थिति रहेको थियो। यो अवार्ड सेरेमनीमा सेलिब्रिटिजहरूको ड्रेसअप कस्तो रह्यो त? Starting up with the bubbly Varsha Rawat. वर्षा रावतले डिजाइनर सुनिताको डिजाइनमा रहेको रेड कलरको साडीमा ब्ल्याक ब्लाउज लगाएकी थिइन्। Varsha Rawat completely sizzled the event with this look. Samragyee Rajyalakshmi Shah was clad in the designer Manish Rai's golden gown. Manish Raiko डिजाइनमा रहेको गोल्डन गाउनमा Samragyee looked hot as always. The Kollywood diva Shweta Khadka also looked elegant in her dress. श्वेताले रोबिना परियारको डिजाइनमा रहेको रेड गाउन लगाएकी थिइन् and she looked absolutely amazing and she sizzled the event with this attire. काजुको डिजाइनमा रहेको ग्रे एन्ड पिङ्क मिक्स साडीमा Deepashree Niraula also looked graceful. Deepa also stole all of our hearts. तपाईँको लागि कसको ड्रेस चाहिँ बेस्ट लाग्यो कमेन्टमा लेख्नुहोला।
हजुर, किन लुक्सेको? छैन। तिमीलाई हेरेर दङ्ग छु। दाइ बस्यो। राम्रो दाइ।
नमस्कार।
हैट।
यस्तो छ।
हैट।